एकदम रमाइलो भयो गीत, एकदमै अडियो एकदमै राम्रो थियो। त्यसमा हामीलाई प्रेसर के थियो भने भिडियो अब त्यसमा कुन कन्सेप्टमा बनाउने त भनेर अलिकति हामीले एक्सप्लोर गरिरहेकै फिल्डको रिलेटेड केही न केही कन्सेप्ट निकालौँ न भनेर जेरी भाइ डिरेक्टर साहबले भन्नुभयो र हामीले गायक, गायिका र नायकको कथा बनायौँ। एकदम मिठो भएको छ भिडियोमा, आफै हेर्दाखेरि एकदम खुसी लाग्यो। काइन्ड अफ एकदम स्टोरी टेलिङमा गएको छ क्या, यो रोमान्टिक जनराको होइन। अब त्यही माथि अहिले एकदम इमोसनल कुराहरू दर्शकहरूले मन पराइरहनु भएको बेलामा यो गीत आउनु चाहिँ पक्कै पनि राम्रो हो जस्तो लाग्छ मलाई।
म पहिलोचोटि गीत उहाँले लाइभ सुनाउँदा सुनाउँदा रोएको म यो गीत सुन्दाखेरि सिरियसली नै के म यस्तो भक्कानिएँ होइन गाडीमा, अनि मलाई फिल भयो यो गीत मेरो लागि नै बनेको हो, मैले कसै गरी पनि यो गीत गर्छु, किनकि मेरो यसपालिको नेपालको सेड्युल एकदमै बिजी थियो।
भर्खरै ब्रेकअप भएको अथवा अलिकति हार्ड सिचुएसनमा हुनेलाई त धरर आँसु चुहाउँछ नै। त्यही भएर रिजन नेपाल युट्युब च्यानलमा रिलिज भएको छ। सबैजना दर्शकहरूलाई चाहिँ म एकचोटि हेर्न आह्वान गर्छु अनि कस्तो लाग्छ कमेन्ट चाहिँ गरिदिनु होला। मलाई चाहिँ एकदम धेरै फोन आएको।
यतिखेर आधा मुटु गीतको बोलको टिमसँग छौँ। धेरै लामो परिचय पनि नदिउँ, सबै परिचित हुनुहुन्छ। भर्खर मात्रै युट्युबमा रिलिज पनि भइसकेको छ, दर्शक कतिपयले हेरि पनि सक्नु भएको छ होला। निकै राम्रो प्रतिक्रिया आइरहेको छ। सुरुवातमा बिचबाट जान चाहन्छु, त्यसपछि गायकज्यू अनि डाइरेक्टर साहबसँग आउँछु। नायकज्यू चाहिँ 1-2 मिनटमा जोइन हुनुहुन्छ हामीसँग। गरिमाजी, अब तपाईँको टी सर्ट त रसुदीर्घ देखिरहेको छु, त्यताको खुसी पनि छ, यताको खुसी पनि छ होइन?
हजुर छ।
यति राम्रो गीत रिलिज भएको छ। पहिला भनिदिनुहोस् गीत कस्तो हो, अनि गीतबाट पनि यो अलि हेर्दाखेरि फिल्मी फिल्मी स्टाइलको गीतहरू थियो मेकिङ देख्दाखेरि पनि, त्यस कारणले फिल्म खेले जस्तै भयो कि कस्तो रह्यो अनुभव?
हो, एकदम रमाइलो भयो अनुभव। गीत एकदमै राम्रो थियो। मैले अडियो हाम्रो जेरी दाइले पठाउँदाखेरि म एकदम एक्साइटेड भएँ। स्याड जनराको अहिले फेरि कस्तो छ, अब एकदम इमोसनल चलिरहेको माहौल छ नि त, हो त्यो माहौलमा
सरी, एकदमै सरी सबैजना,
त्यो ल हाम्रो ढिलो कलाकार आउनुभयो, उहाँलाई स्वागत गरौँ।
ओके, हामी करिब 30 सेकेन्ड भएको थियो सुरु गरेको।
धन्यवाद।
हामीसँग नायक सुशान्त कार्की हुनुहुन्छ।
सुरुबाटै गरौँ।
ल ल्याउँ ल्याउँ, ल ल ल्याउँ, ल ल ल्याउँ, ल ल्याउँ,
सुरुबाट गएर एउटा क्वेसन छ,
सरी है सबैजनालाई,
ल ल्याउँ, ल सुरु गरौँ। ल
ठिक छ, के छ?
कहाँ भुइँमा राखेको त यहाँ राख्नु।
केही भएन, छोडिदियो।
ल
ओके, हामी यतिखेर आधा मुटु बोलको गीतको टिमसँग छौँ। गीत रिलिज भइसकेको छ, एकदम राम्रो प्रतिक्रिया आइरहेको छ। हामीसँग नायक नायिकाको टिम, गायक र डाइरेक्टर साहब हुनुहुन्छ। गायिका शान्तिश्री परियार चाहिँ आज उपस्थित हुनुहुन्न, यद्यपि उहाँले प्रमोसन गरिरहनु भएको छ ठाउँ ठाउँमा बसेर। धेरै भूमिका नबाँधौँ, हामी छोटो र मिठो कुराकानी गर्छौँ। गरिमाजीबाटै सुरुवात गर्न मन लाग्यो। गरिमाजी, यो गीत कस्तो तपाईँको लागि? अनि हामीले हेर्दाखेरि चाहिँ मेकिङ चाहिँ पुरा फिल्मी शैली होइन, अलिक केही दिनै लाग्यो, सायदै बिहान गरेर बेलुका सके होइन जस्तो लाग्छ हेर्दाखेरि।
दुई दिन हो।
अनि धेरै ठाउँमा खिचिएको, अलिक फिल्मी शैलीको लागिरहेछ कि, अनि कस्तो अनुभव रह्यो?
हो, एकदम रमाइलो भयो गीत, एकदमै अडियो एकदमै राम्रो थियो। त्यसमा हामीलाई प्रेसर के थियो भने भिडियो अब त्यसमा कुन कन्सेप्टमा बनाउने त भनेर अलिकति हामीले एक्सप्लोर गरिरहेकै फिल्डको रिलेटेड केही न केही कन्सेप्ट निकालौँ न भनेर जेरी भाइ डिरेक्टर साहबले भन्नुभयो र हामीले गायक, गायिका र नायकको कथा बनायौँ। एकदम मिठो भएको छ भिडियोमा, आफै हेर्दाखेरि एकदम खुसी लाग्यो। काइन्ड अफ एकदम स्टोरी टेलिङमा गएको छ क्या, यो रोमान्टिक जनराको होइन। अब त्यही माथि अहिले एकदम इमोसनल कुराहरू दर्शकहरूले मन पराइरहनु भएको बेलामा यो गीत आउनु चाहिँ पक्कै पनि राम्रो हो जस्तो लाग्छ मलाई।
सुशान्त सर, जस्तो अब गीत धेरै खेलिन्छ, हुन तपाईँ त कम खेल्नुहुन्छ, अस्ट्रेलिया बस्नुहुन्छ पछिल्लो समय, फिल्म पनि कम आउँछ।
हजुर हजुर
यो यसको कथामा चाहिँ अलिक फरक लाग्यो। तपाईँहरू दुवैजना सेलिब्रेटी हुनुहुन्छ त्यहाँभित्र, तपाईँहरू दुवैजनाको सम्बन्ध विच्छेद हुन्छ होइन, तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ
हजुर हजुर हजुर।
सबै भन्नु भने युट्युबमा गएर कसले हेर्छ?
होइन, झन् इन्ट्रेस्टिङ हुन्छ नि त, के छ यार, हेर्नै पर्यो त
ए
किन डिभोर्स भयो, किन डिभोर्स भयो होइन?
कथा हुनुपर्छ अलिअलि। त्यस कारणले यो कथा सुन्दाखेरि कस्तो लागेको थियो तपाईँलाई?
मलाई चाहिँ फर्स्टमा मलाई नेत्रजीले गीत पठाउनु भएको थियो, म अस्ट्रेलियामै थिएँ। अनेस्टली भनौँ, म आज टु बी अनेस्ट बोल्छु, म गाडीमा ड्राइभ गरिराखेको थिएँ अनि उहाँले मलाई फोन गर्नुभयो। म गाडी राखे पछाडि उहाँले मलाई एउटा गीत सुनाउँछु भन्नुभयो। म पहिलोचोटि गीत उहाँले लाइभ सुनाउँदा सुनाउँदा रोएको म यो गीत सुन्दाखेरि सिरियसली नै के म यस्तो भक्कानिएँ होइन गाडीमा, अनि मलाई फिल भयो यो गीत मेरो लागि नै बनेको हो, मैले कसै गरी पनि यो गीत गर्छु, किनकि मेरो यसपालिको नेपालको सेड्युल एकदमै बिजी थियो अहिले, त्यो कारणले हुँदाहुँदै पनि मैले नेत्रजीलाई ल गीत यो गीत गर्छु भने। त्यस पछाडि मलाई उहाँले चाहिँ भन्नुभयो जेरीजीले डाइरेक्सन गर्दै हुनुहुन्छ भनेपछि उहाँ आएर हाम्रो भेटघाट हुँदाखेरि हामीले उहाँको कन्सेप्ट सुन्यौँ, दुई तिनवटा कन्सेप्ट सुन्यौँ, त्यो कन्सेप्टमध्ये यो चाहिँ बेस्ट होला भन्ने हामीले छलफल गऱ्यौँ होइन। अनि अब अहिले कन्सेप्ट अब दर्शकहरूले हेरिसक्नु भएको छ होइन, उहाँले काम पनि अब नर्मल्ली एउटा म्युजिक भिडियोलाई 2 दिन कसैले पनि लगाउँदैन है, एक दिनमा लगभग सकिन्छ। मैले पनि 2 दिन लाग्दैन होला भन्ने नै सोचेको थिएँ।
पछाडि उहाँले 2 दिन लगाउनु भयो, तर अहिले आउटपुट हेर्दाखेरि यस्तो आनन्द आयो होइन। आफूलाई नै मैले केही समयको ग्यापमा काम गरिरहँदाखेरि प्राउड फिल भइराखेको छ क्या, यति राम्रो गीत सङ्गीतमा र यति राम्रो टिममा जोडिन पाउँदा चाहिँ म आफूलाई चाहिँ एकदमै प्राउड फिल गरिरहेको छु यतिखेर।
अब डाइरेक्टर साहब, तपाईँको चर्चा एकदम सुनिन्छ होइन, तपाईँ धेरै अहिले पछिल्लो समयको व्यस्त डाइरेक्टर पनि हो। तपाईँले अविवाहित गरिमा शर्मालाई डिभोर्स दिनुभयो,
त्यही त नयाँ छ,
यस्तो कथा यस्तो किन भन्नुहोस् न।
यो के हो भने चाहिँ सबैमा नमस्कार सर्वप्रथम। अनि आदरणीय दाई नेत्र भण्डारी दाईले मलाई, हामी त भण्डारी भण्डारी अब दाजुभाइ नै पऱ्यो होइन, दिदीसँग धेरै चिनजान भएको पहिल्यैदेखि, प्याक नदेखै चिनेको, अनि दाईसँग त फर्स्ट टाइम भेट भएको। गीत सुन्ने बित्तिकै मैले अलि त्यो यो फिल्मी फिल्मी गजल गजल टाइपको होइन, अनि इन्डियन इन्डियन टोन टाइपको जस्तै हुन्छ नि पहिला पहिलाको राहत फतेह अली खानहरू टाइपको गीतहरू लाग्यो मलाई। अब हामी थिएटर पढ्दाखेरि पनि यस्तै सानसानो कुराहरू कसरी नोटिस हुन्छ, आर्टिस्टलाई कसरी ल्याउने भन्ने कुरामा दाई खेल्ने भएपछि दाई त स्याडमा त्यो गीत सुन्छु तिमीले मलाई भन्दाखेरि चाहिँ आनन्द आउँछ नि त। त्यो टाइपको स्याडमा यति भिजेको अनि यस्तो राम्रो दुईजना आर्टिस्ट भइसकेपछि मैले केही नयाँ त गर्नुपर्छ भन्ने चाहिँ लाग्यो। अनि मैले थिएटर बेसमै गएँ सुरुमा चाहिँ, अनि अझै मजा आउँदैन कि भनेर चाहिँ मैले अब एउटा कथा ल्याउँ न त, आर्टिस्टकै कथा ल्याऊँ, यही भित्र कथा ल्याऊँ, छ त डिभोर्स भएको कति छन्, के छन्, कसो छन्, कसलाई मैले बनाएको होइन कि मैले एउटा दुईवटा पात्र बनाएर नामै गरिमा र सुशान्तकै पात्रमा कोही एउटा मान्छे कोहीसँग मिल्न पनि जान सक्छ यो कुरा होइन। त्यसको लागि चाहिँ सरी, अब मिल्न गए पाएर मिल्न जान्नु नै हुन जान्छ र
यो संयोग मात्रै हुनेछ।
समय हुनेछ, मिलेछ भने समय हुनेछ।
हुन्छ, मिलेछ भने त्यो हो। तर कसरी बाँध्न सक्छु भनेर एक दिनमा खिच्ने दाइले एक दिन भन्नु थियो, एक दिनमा सकिन्न, किनकि यति गरेर यति यति भास छ, के देखाउन सकिन्न, सानो सानो गरेर लिपसिङ गरेर भ्याउनु पऱ्यो कि राम्रोसँग देखाउनु दुई दिन चाहिँ लाग्छ दाइ भने चाहिँ दाइले खुलेर काम गर, म छु खुलेर काम गर भनेपछि म ढुक्क भएर काम गरेँ। आउटपुट हेर्नुलाई रिजन नेपाल युट्युबमा गएर हेर्नु होला, आधा मुटु
Vision Nepal official YouTube channel.
ओके,
त्यति हो।
म बोलिहाल्छु है। अब नेत्र दाईको स्वरमा, त्यसपछि शान्तिश्री परियार दिदीको स्वरमा बनेको गीत चाहिँ एकदमै मिठो छ, दर्शकहरूलाई मनपर्नेछ, मन छुनेछ। अझ त्यही माथि अलिअलि कतै रिलेट हुने, भर्खरै ब्रेकअप भएको अथवा अलिकति हार्ड सिचुएसनमा हुनेलाई त धरर आँसु चुहाउँछ नै। त्यही भएर रिजन नेपाल युट्युब च्यानलमा रिलिज भएको छ। सबैजना दर्शकहरूलाई चाहिँ म एकचोटि हेर्न आह्वान गर्छु। अनि कस्तो लाग्छ कमेन्ट चाहिँ गरिदिनु होला। मलाई चाहिँ एकदम धेरै फोन आएको आइछ, म निस्किनु पर्ने भयो, म निस्किन्छु त है। हजुरहरू चाहिँ कन्टिन्यू गर्नु।
ल
रस्व दीर्घको बारेमा उतै कुरा गरौँला है।
हलमै।
हस् ल ल, thank you, thank you.
हस् ल, हस् ल, thank you, thank you.
हस् ल, हस् ल, धन्यवाद है। ल बाई।
हस् ल, हस् ल।
ल, ओके, किनभने आजबाट रसदीर्घ लागिरहेको छ हलमा होइन।
रसमा दीर्घ हुनुहुन्छ उहाँ।
रसदीर्घ चलेपछि अर्को हाम्रो यो गीतको पनि पार्ट 2 बन्छ होइन, जसलाई अझै माया गरिदिनुहुन्छ त्यस कारण छोडिदिनु पर्छ। ओके नेत्र सर, अब हजुरलाई थाहा छ यो गीतको विषयको अलि भित्री पाटोदेखि लिएर होइन, अलि रुवाउने खालका अहिले पछिल्लो समय रुवाउने नै चलिरहेको छ कि उता पूर्णबहादुर सारङ्गीले पनि देशैभरका मान्छेलाई रुवाइरहेछ, यो गीतले नै रुवाउनकै लागि तपाईँ ल्याउनु भयो होइन?
रुवाउन भन्दा पनि समग्र विशिष्ट मायाप्रतिमै आधारित रहेर बन्ने सिर्जनाहरू कोही रोमान्टिक बन्छन्, कोही कसैको चर्चा बयान गरिएको हुन्छ, कोही अब त्यो त्यहाँ आफूले भोगेका अथवा आफूले गीत सङ्गीत आफ्नो लागि भन्दा पनि समस्त श्रोता दर्शकको लागि बन्ने गर्छन्। त्यसले गर्दा त्यो सबैको त्यो अवस्थालाई चित्रण गरिएको हो। यो खास जुन मायाप्रतिमा धोका पीडा हुन्छ नि विश्व, त्यो टाइपको सिर्जना मैले यो सानो केही निर्माण गरेपछि यसको गीतकार खास रमेश परियार, अहिलेको लोकप्रिय सर्जक पनि हुनुहुन्छ, मेरो अनन्य मित्र, उहाँसँग ल यस्तो बनौँ, हामी के गर्न सक्छौँ भनेर यसो बसेर छलफल गरेपछि एउटा सानो फ्रेमिङ जस्तो तयार भएर हामीले एउटा विषयवस्तुलाई उतार्ने कोसिस गरेको।
ओके सुशान्त सर, अब यो जस्तै कतिपय कथाहरू काम गरौँ कि नगरौँ भन्ने दोधार हुन्छ होला आर्टिस्टलाई पनि होइन, कतिपय जस्तो अब यसमा अहिले डिभोर्स यताउति होइन, तपाईँ त अब एकदमै राम्रो परिवार, सायद धेरै वर्ष भइसक्यो क्या तपाईँको विवाह भएको, तपाईँहरू दुवैजना अस्ट्रेलिया बस्नुहुन्छ, दुवैजना आउने सँगै हो होइन।
हो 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 हो, हजुर हजुर।
यो कथा सुनिरहँदाखेरि आफ्नो मिसेसलाई सुनाउनु भयो कि नै एउटा कुरा, अनि अर्को कुरा यस्तो नगरौँ न भन्ने खालको हुन्छ कि हुँदैन त परिवारमा उहाँबाट?
म आफूलाई चाहिँ एकदमै भाग्यमानी ठान्छु। मेरो फ्यामिली र स्पेसली मेरो श्रीमती चाहिँ यति धेरै सपोर्टिभ छ होइन। म आफूलाई छक्क लाग्छ, तपाईँ आफै भन्नुहोस्, मेरो श्रीमती एक्लै घरमा बसिरहेछ, मलाई काम गर्नुहोस् भनेर प्रोत्साहन गरिराखेको छ कि। त्यो गर्दाखेरि चाहिँ म आफूलाई यतिखेर चाहिँ अब मेरो परिवार र श्रीमतीको सपोर्ट पाएको देख्दा चाहिँ म आफू पनि साँच्चीकै भाग्यमानी ठानिरहेको छु। अनि त्यहाँमाथि पनि अब मलाई उसले कहिले पनि काममा यो गर त्यो नगर भन्दैन, अलिकति सेलेक्टिभ भएर काम गर्नुहोस्, जस्तो पाए त्यस्तो चाहिँ नगर्नुहोस् भनेर मैले यो गीत सुनाइसके पछाडि ओके गर्नुहोस् भने। अनि आर्टिस्ट को हुन्छ भनेर सोधिरहेको थियो, गरिमा भनेपछि उहाँले हुन्छ अब एउटा पियर पनि राम्रो देखिन्छ गर्नु न भन्यो। अब अहिले भिडियो हेरिसकेको छु हिजो, ऊ आफैले एकदमै सेन्टी भएर भने कि यस्तो राम्रो भिडियो बन्ला भन्ने सोचेको थिइनँ भनेर। तर म आफूलाई पनि आज एकदमै प्राउड फिल भइरहेको छ कि अब यति राम्रो भिडियो बनाएको छ। त्यहाँमाथि नै पछिल्लो समय मलाई अब मैले कसैलाई पनि सेयर गर्नलाई पनि भनेको थिएन, न्युजको लागि पनि मैले खासै कसैसँग रिक्वेस्ट गरेको थिइनँ। यति धेरै न्युज कभरेजहरू आइराखेको छ होइन। त्यो भनेको चाहिँ मलाई कस्तो भने मिडियाकर्मीहरूले मलाई अझै पनि त्यो बेलाको माया अझै पनि दिइराख्नु भएको रहेछ भनेर मलाई या फिल भयो। त्यहाँमाथि नै मेरो साथीहरू यति धेरै हुनुहुँदो रहेछ कि आज लगभग 150-200 जनालाई गीत सेयर गरिदिनु भएको छ। त्यो भनेको उहाँहरूले म प्रति देखाएको माया हो, त्यो दर्शक श्रोताहरूले म प्रति देखाएको माया हो। त्यो कारणले गर्दाखेरि म चाहिँ यतिखेर आफूलाई चाहिँ एकदमै प्राउड फिल गरिरहेको छु।
ओके, र कुनै एउटा कारणले मान्छेको ब्रेकअप हुन्छ, डिभोर्स हुन्छ होइन, अनि तपाईँलाई चाहिँ यो इन्डस्ट्रीमा, तपाईँ पनि इन्डस्ट्रीमा हुनुहुन्छ नि त होइन, कतिको न्युज सुन्नुहुन्छ नि त होइन, देख्नुहुन्छ नि त, तपाईँको कतिपय साथी सर्कल पनि होला नि त डिभोर्स भएकाहरूले, ती रिजनहरू सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हो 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 हो
किनकि तपाईँ यति राम्रो परिवारमा हुनुहुन्छ होइन, तपाईँको यति अन्डरस्ट्यान्डिङ वाइफ हुनुहुन्छ होइन, किन यस्तो सानसानो कुरामा अथवा बिहे भएको केही वर्षमै केही महिनामै डिभोर्स गर्छन् होला?
हजुर हजुर। सम्बन्ध बनिराख्नको लागि चाहिँ सबैभन्दा त्यो दुईजना व्यक्ति बिचमा विश्वास हुनुपर्छ है। जब विश्वास टुट्छ अनि सम्बन्धले बिस्तारै नकारात्मक रूप लिँदै जान्छ, अनि बिस्तारै झगडा सुरु हुँदै जान्छ, अनि बिस्तारै झगडा सुरु हुँदै गएपछि त्यसले ठुलो रूप लिइसकेपछि डिभोर्ससम्म पुग्छ। त्यसको लागि चाहिँ स्टार्टिङदेखि नै आफ्नो सम्बन्धलाई बचाउनको लागि विश्वास चाहिँ एकदमै कायम राखिराख्नुपर्छ। त्यो चाहिँ एउटा श्रीमान श्रीमतीमा मात्रै होइन, एज अ फ्रेन्डमा पनि होइन। जबसम्म विश्वास गुम्दैन नि त्यहाँ कसैले कसैलाई सुनाएर केही फरक पर्दैन, त्यसमा नेगेटिभ केही पनि आउँदैन। तर जबसम्म विश्वास गुम्दै जान्छ, जस्तो नेत्रजी र मेरोमा पनि कुरा गर्नु भने 7-8 वर्ष भइसक्यो, हामी बिचमा कहिले पनि न डिस्कस पर्छ न केही, हामी जहिले पनि कुरा गर्छौँ, सङ्गीतको बारेमा कुरा गर्छौँ, उहाँको प्रगतिको म कामना गर्छु, उहाँले मेरो प्रगतिको कामना गर्नुहुन्छ होइन। अब मलाई एकदम चाहिँ कस्तो लाग्छ भने एक त हाम्रो यो मिडिया सेक्टर भनेको यस्तो हो कि एकदम सेन्सिटिभ हुन्छौँ हामीहरू, सानो कुराहरूले पनि हामीलाई छुन्छ। अनि डिभोर्स हुनुको पछाडि चाहिँ के लाग्छ त भन्दाखेरि उहाँहरूले हाम्रो फिल्डलाई बुझिदिनुहुन्न, जो हामीसँग जोडिनुहुन्छ हामीलाई नबुझिदिने पछाडि चाहिँ हामीलाई अब जब काममा कतिखेर राति 9 बजे उठेर हिँड्नुपर्ने कन्डिसन आउन सक्छ, कहिलेकाहीँ राति 2 बजे 3 बजे घर फर्किन पर्ने कन्डिसन हुन्छ। त्यो बेला उहाँहरूले सपोर्टिभ गरेर ओके उसको काम हो, काम गरेर आएको छ भनेर बुझिदियो भने त्यसमा झगडा सुरु नै हुँदैन क्या। जब उनीहरूले त राति 12 बजे कहाँ गएको थिइस्, राति 9 बजे कहाँ गएको थिइस्, तेरो फोन किन आएको आइगर्छ भनेर सानो सानो कुरामा मिसअन्डरस्ट्यान्डिङ हुँदै गयो भने चाहिँ अनि त्यसले ठुलो रूप लिएर डिभोर्ससम्म पुग्ने कुरा हो। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु, स्पेसली मिडियासँग जोडिएका चाहे लेडिज आर्टिस्ट होस् चाहे बोइज आर्टिस्ट होस्, उनीहरूलाई सँग जोडिन आउने पात्रले चाहिँ व्यक्तिले चाहिँ उनीहरूको फिल्डलाई चाहिँ बुझिदिनुपर्छ। त्यो भयो भने डिभोर्स नहोला र सम्बन्ध बिग्रिनु आफैमा राम्रो त होइन। सम्बन्ध बनाउनलाई कति समय लागेको हुन्छ, तर सम्बन्ध बिग्रिनुलाई चाहिँ सानो कुराले नै म्याटर गरिदिन्छ क्या। त्यो कारणले गर्दाखेरि म चाहिँ रिक्वेस्ट गर्छु हाम्रो फिल्डमा लागेको मान्छेहरूलाई, आर्टिस्टहरूलाई चाहिँ हामीसँग जोडिन आउने व्यक्तिहरूले बुझिदिनुपर्छ।
चाहिँ अब तपाईँलाई यो कथा कतै नेपाली सेलिब्रेटी कोही कसैसँग मिल्दो रहेछ, तपाईँ बनाउँदै गर्दा पछि पनि थाहा हुनसक्छ नि त होइन?
मिल्न यस्तो भएछ कि यहाँ न्युज त अब धेरै कति आयो कति आयो, पहिलाको कुरा होला, अब कसैले भन्ला नि यहाँसँग यहाँदेखि ल्याएको भन्ने कुरा, त्यो चाहिँ मैले सोचिनँ सुरुमा चाहिँ। पछि बनिसकेपछि म भिडियो हेरेँ नि, त्यसपछि चाहिँ मलाई चाहिँ फिल चाहिँ भयो कि हुन त श्रीमान श्रीमती नहुन सक्छन्, मिल्न गएको हो कि गएको होइन कि, आज उनीहरूलाई त्यस्तो भन्ने मलाई भोलि भन्ने हुन् कि फोन गरेर, यत्रो वर्ष ब्याक नाचेर यहाँ आइपुगेछु, अब फेरि मलाई फेरि फोन गरेर यस्तो किन बनाइस् भनेपछि मलाई खल्लो लाग्छ। अहिलेसम्म कसैले मलाई यस्तो भन्न सके भनेन नि त, यस्तो कामै गरेको छैन मैले भनेर पनि त्यतिकै भन्दाखेरि मलाई मन दुख्ने हो कि, म दाइलाई भन्छु फेरि अब यति लगानी भइसकेछ भन्न आए हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ हिजो चाहिँ लाग्यो, फेरि साँच्चै लाग्यो है। मिलेर कसैले मलाई न्युज पनि लेख्छ, अझ न्युज लेख्छन् कि जस्तै मैले तिजमा एउटा गीत गराएको थिएँ, काली पसम कि आमा डोरी कसम कि भन्ने गीत, त्यो चाहिँ अब बोक्सी घरसँग मिल्यो भने मैले चाहिँ भगवान् कसम मैले त्यो सोचेर बनाएको होइन के, म एउटा केटी हो, एउटा केटी बुढोले यस्तो गरेपछि अनि जब सेट हेर्न गएँ, सेटमा उसले चाहिँ मलाई ब्ल्याक सेट चाहिएको थियो, अनि ब्ल्याक सेटमा चाहिँ मैले उसँग भएको आर्टै त्यही रहेछ, सबै त्यही सेम आर्ट रहेछ कि। अनि अलिअलि अलिअलि चेन्ज गरेर मैले बस त्यो फिल मिल्न गएर चाहिँ मलाई त्यो न्युज पनि धेरै आयो नि त, चोरेर चोरियोग्राफर जेरी भण्डारी भनेर न्युज लेखेँ, लेख्न पाएँ लेख्ने त त्यसरी प्याचै लेखेनन्।
चोरी
अनि लेखेपछि मलाई चाहिँ यस्तो भयो, मैले चोरेको त होइन नि त, एज अ अडियन्सलाई त्यो लागेर पत्रकार पनि त भोलि हामीसँगै इन्टरभ्यू लिने हुन्, भोलि हाम्रै कलाकारसँग लिने हुन्, यसो नलेख्दै हुन्थ्यो चाहिँ हुँदो रहेछ है। फेरि म भर्खर भर्खरै आइरहेको मान्छे, इन्डस्ट्रीमा अलिक धेरै भए पनि कमसेकम डिरेक्टर त 3-4 वर्ष भयो होला मलाई, त्यसैले अनि नगर्दै हुन्थ्यो। यस्तै फेरि भोलि पनि यो पनि यो चोर्यो अनि स्टोरी पाएन क्या हो भन्छ कि क्या हो जस्तो पनि फिल चाहिँ भएको थियो मलाई। अब खै भगवान्को हातमा छ, गएर हेर्नु होला पहिला,
ओके, पक्कै त्यो हेरेर भन्नु होला होइन, होइन मन लागेको कुरा त भन्न पाउनु पऱ्यो, अर्को जस्तो जस्तो लाग्छ भने भन्न त दिनु पऱ्यो नि, तपाईँले नचोरे पनि।
हेरेर कमेन्ट गर्नु होला, कमेन्ट नभन्नु होला, भन्न त भन्नु पऱ्यो, मलाई म्यासेज गरेर भन्नु होला बरु।
ओके, नेता चाहिँ यो गीत अब कस्तो रहेछ, यत्रो बयान गरी सुन्नु त पऱ्यो नि, शान्तिश्री त हुनुहुन्न यहाँ होइन, तपाईँको भोइसमा थोरै सुनौ।
हजुर, बहिनी व्यस्त हुनुहुन्छ, सायद कार्यक्रमले अलि बाहिर हुनुहुन्छ कतै। अब यो शब्द मैले अघि पनि भनिसकेँ, रमेश परियारजीको रहेको छ। यसमा सङ्गीत मैले कोसिस गरेको छु। मेरो र बहिनीको आवाज अब अभिनयको हिसाबले भिडियो पार्टको विषयमा जानकारी भइहाल्यो। यो सबैजनाले जतिले हामीलाई हेर्दै हुनुहुन्छ अहिले, सबैजनाको निमित्त मैले एक लाइन। तिम्रै तस्बिर छुन्छु र रात काट्छु, बोल्दैन झनै रुन्छु र हात काट्छु, मसँग होइन सानो बाधा त तिमीसँगै छ। आधा मुटु बोकेर कहाँ जाउँ म, आधा त तिमीसँगै छ। आधा मुटु बोकेर कहाँ जाउँ म, आधा त तिमीसँगै छ। धन्यवाद।
अर्को टुक्का पनि त एउटा त्यो टिकटक भइरहेको
एउटा यो टिकटकमा रुचाइदिनु भएको छ।
त्यो चाहिँ बेस्ट पार्ट हो।
जोसँग थिएन एकै पल छुट्ने मन, उसैसँग सम्बन्ध टुट्ने झन्, मसँग होइन सानो बाधा त तिमीसँगै छ। आधा मुटु बोकेर कहाँ जाउँ म, आधा त तिमीसँगै छ। धन्यवाद।
मैले एक लाइन जोडिहालेँ है। कति सम्बन्धहरू चाहिँ गलत, मानिस गलत भएर छोड्दैन क्या, गलत बुझाइले छोड्दो रहेछ क्या। मैले फिल गरेको कुरा कति कुराहरू कस्तो हुन्छ भने अर्काले भनेको कुराहरूलाई पत्याइदिनाले गर्दाखेरि सम्बन्ध बिग्रेको देख्छु क्या। त्यो कारणले गर्दाखेरि मैले आजसम्म फिल गरेको कुरा चाहिँ यो गीतले पनि त्यही भन्छ, सम्बन्ध सधैँभरि गलत भएर मात्रै बिग्रिँदैन क्या, गलत बुझाइले बिग्रिन्छ क्या मानिसको सम्बन्ध। त्यो कारणले गर्दाखेरि चाहिँ यो गीत ती सब व्यक्तिहरूलाई रिलेटेड हुन्छ जसले गलत बुझाइले गर्दाखेरि सम्बन्ध बिग्रेको छ, उहाँहरूलाई चाहिँ यो रिलेटेड हुन्छ यो गीत चाहिँ जस्तो लाग्छ मलाई।
ओके, अब तपाईँको नजरमा गरिमा शर्मा, त्यहाँभित्र क्यारेक्टरको नाम त छायदै गीतमा त त्यति हुँदैन, कस्तो श्रीमती हो त्यसमा?
यसमा त्यही त, उसलाई ऊ असल श्रीमती हो होइन, आफ्नो फ्यामिलीलाई आफ्नो परिवारलाई माया गर्ने श्रीमती हो, तर उसलाई अर्को व्यक्तिले चाहिँ गलत अर्थले कुराहरू सुनाइदिएर बुझाइदिएको कारणले गर्दाखेरि उसले गलत व्यक्तिको सङ्गतले गर्दाखेरि गलत बुझाइले गर्दाखेरि चाहिँ सम्बन्ध बिग्रनसम्म पुग्ने हदसम्मको उसले आफूलाई भन्दा पनि श्रीमतीले श्रीमानलाई आफूलाई भन्दा पनि बढी माया गर्छ, तर उसलाई श्रीमतीलाई चाहिँ प्रयोग कसैले पनि गरेर त्यो परिवारलाई छुट्याइदिन खोजेको हुन्छ। त्यसमा चाहिँ त्यो पात्र चाहिँ सक्सेस हुन्छ जुन पात्रले चाहिँ मेरो व्यक्तिगत जीवनमाथि नराम्रो सोच थियो। यसको स्टोरी चाहिँ त्यो हो।
ओके, कतिपय यो गीत सुटिङ भए पछाडि लगत्तै अलिअलि अलिअलि तपाईँ र गरिमा शर्मा प्रेममा भनेर नै आयो क्या कता कता। यो के हो यो? तपाईँ त फेरि म्यारिड भन्नुहुन्छ, यति राम्रो श्रीमती छन् भन्नुहुन्छ, यता गरिमा शर्मा अनम्यारिड,
साँच्ची हो दाइ,
होइन,
तपाईँ प्रेममा, यो कुरा यो क्लियर पार्नु त कुरो के हो?
यो चाहिँ कस्तो हो भने प्रेम भनेको चाहिँ कस्तो हो भने महसुस गर्ने कुरा हो। ऊ यही फिल्डमा हुनुहुन्छ, म यही फिल्डमा छु, त्यो कारणले गर्दाखेरि हामी एकअर्कालाई राम्रो ठान्छौँ होइन।
कस्तो भने काम गर्ने क्रममा हामी एकदम एकअर्कालाई राम्रो सपोर्टिभ भएर पनि काम गऱ्यौँ। त्यो देखेर पनि कति मिडियाहरूले चाहिँ त्यो संश्लेषण गर्नुभएछ, तर त्यो बिल्कुल हुँदै होइन।
त्यो म्युजिक भिडियोभित्रको प्रेम
त्यो किनकि हामीले त्यो 2 दिनमा चाहिँ हामीले एकअर्कालाई श्रीमतीकै र श्रीमानकै फिल गराउनु पर्ने थियो। त्यो कारणले गर्दाखेरि हामी
मैले गर्नुहोस् भनेर छोडिदिएको।
राम्रोसँग गऱ्यौँ होइन। तर अनेस्टली भन्नुपर्दाखेरि उहाँ आफ्नो कर्ममा अगाडि बढिराख्नु भएको छ, म आफ्नो जीवनमा र म आफ्नो कर्मलाई फेरि कन्टिन्यू गरिरहेको छु। त्यो कारणले गर्दाखेरि हामी बिचमा भएका ती कुनै हल्ला आइहालेका छन् त्यस्तो त मलाई लाग्दैन, सुनेको छुइनँ। तर यदि आइहालेको छन् भने चाहिँ हामी बिचमा एउटा कलाकार बिचमा हुनुपर्ने राम्रो सम्बन्ध बाहेक अरू केही पनि त्यस्तो छैन। इभन मैले सुटिङ सके पछाडि आजसम्म गरिमाजीसँग हाम्रो कुरा पनि भएको छैन, त्यस्तो हो।
नाइस, प्रोफेसनल हुनुपर्छ होइन।
एकदमै प्रोफेसनल कामको लागि कुरा गर्ने हो।
ल यो गीत साँच्चै नै अब दर्शकले एकदम माया पाइरहनु भएको छ। फेरि एकचोटि सम्झाउँ होला युट्युब च्यानल कुनमा आएको छ, अनि त्यसपछि हामी अरू कुरा गर्छौँ।
हो, यो रिजन नेपाल युट्युब च्यानल मार्फत हामीले लिएर आएका छौँ। एकचोटि सबैजनाले रिजन नेपाल सर्च गरेर हेरेर कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूका सल्लाह सुझावले हामीलाई सच्चिएर सुध्रिएर अगाडि बढ्ने एउटा अझै त्यो बाटो बन्छ। त्यसले गर्दा जे कुरा चित्त बुझ्दैन त्यही प्रतिक्रिया दिनु हो भने हामीले राम्रा मात्रै प्रतिक्रियाले हामी फेरि फुर्किन सक्छौँ। त्यहाँभित्र भएका कमी काम गर्ने क्रममा कहीँ कमजोरी पक्कै हुन्छ। त्यो भिडियो निर्माणको क्रममा अथवा अडियो निर्माणको क्रममा पनि कहीँ कतै त्यस्तो तपाईँहरूलाई लागेको भए यो गर्दा अझै बेटर हुन्थ्यो भन्ने त्यस्तो भयो भने हामी सचिएर आगामी प्रोजेक्टहरूमा आगामी सिर्जनाहरूमा हामीले त्यसलाई उ गरेर जानेछौँ। सबैलाई मेरो एकदम विनम्र अनुरोध छ, रिजन नेपाल युट्युब च्यानल त्यहाँ गएर सर्च गरेर हेरेर सेयर कमेन्ट लाइक प्रतिक्रिया जे हुन्छ त्यो व्यक्त गरिदिन अनुरोध गर्दछु।
अन्त्यमा डाइरेक्टर जेडीजीलाई लगानी त भव्य देखिएछ कि हामीले हेर्दाखेरि कति हो त भनिदिनुहोस्, तपाईँलाई थाहा हुन्छ।
ठ्याक्कै नभन्नु, म उठेपछि भन्छु, पैसा उठेपछि भन्छु। होइन, मलाई चाहिँ एक चिज भन्न मन चाहिँ के लाग्यो भनेपछि यो इन्डस्ट्रीमा यस्तो यो कथा के छ भनेपछि एउटा कलाकार कसैले कोही प्रड्युसर हुन्छ, कोही डिरेक्टर हुन्छ, कोही राम्रै मान्छे हुन्छ, फिल्म क्षेत्रै होस्, हाम्रो क्षेत्र दोहोरी क्षेत्र, आधुनिक क्षेत्र, म्युजिक क्षेत्र जे होस् के, जुन क्षेत्र मैले ल्याएको कलाकारले ऊ माथि चढिसकेपछि उसलाई वास्ता गरेन, जुन प्रड्युसरलाई वास्ता गरेन भनेपछि त्यहाँ डायलग पनि छ होला, मैले नै बनाएको कलाकारले मसँग टक्कर लिने, मलाई राम्रोसँग थाहा छ आकाशमा उडेको चरीलाई कसरी भुइँमा झार्नुपर्छ भनेर हेर्दै जा भनेपछि त्यो इख हुन्छ कि यो क्षेत्रमा ए यो यता पुगेछ, कसैले सपोर्ट गरेको मान्छे देख्दिनँ के। जस्तो मैले काम गर्छु एज अ मैले भने मैले त एक दुईवटा राम्रो गीत लाग्यो भने त म लगभग एक दुईवटाको चाहिँ गरेछु, पुरै त म पनि गर्नु भ्याउँदिनँ। हामीले म डिरेक्टर हो, सिङ्गर होस्, कोही होस्, राम्रो गीत चाहिँ सेयर गर्दैन कि मेन कुरा यो चाहिँ मलाई लाग्छ कि गर्नु जरुरी नै हो कि भन्ने लाग्छ मलाई। जस्तै तपाईँले न्युज राम्रो लेख्नु भनेपछि अर्को न्युज मान्छेले सेयर हान्ने खुसी लाग्छ नि त, ओहो यो त मेरो सपोर्टिभ मान्छे रहेछ, उहाँ खेल्नु भएको छ, उहाँ जस्तै अर्को मोडलले सेयर हानिदियो भने सपोर्ट गर्ने यो रहेछ नि त। छैन क्या उखेले उसले गरे मेरो के हो भन्ने टाइपको यो छ कुरा हो।
यहाँ त यतिसम्म छ कि मान्छेले डेली भ्युज चेक गरेर अलिकति कम भयो भने खुसी भइदिने, अनि अलिकति बढी भइदियो भने चाहिँ दुःखी भइदिने।
त्यो हेर्ने उनीहरूले नि हो भने त हो
रिस गर्नेहरू
रिस रिस रिस।
त्यो चाहिँ त्यसले गर्दा चाहिँ त्यो यति क्षेत्र कुनै कुनै हामी पनि भोगेछौँ, म पनि भोगेको छु कति क्षेत्र कुन ठाउँमा ब्याकमा पनि भोगेको छु, अहिले डिरेक्टर पनि भोगेको छु। कति गीत मैले भोलि सुटिङ गर्दा खोसेर अरूले गरेको पनि छन्, अनि कति ठाउँमा के के कस्ता कस्ता छन्, त्यसलाई मैले डिलिट गर्दै गर्दै स्टोरी बनाएको हो यसलाई चाहिँ। अब कोहीसँग मिल्न गए चाहिँ अब ठिकै छ, म्यासेज गर्नु होला।
ओके, अब अन्तिममा सुशान्त सर, अब तपाईँलाई राखिसकेपछि तपाईँको फिल्मको कुरा पनि थोरै जोड्नु पर्ला।
हजुर हजुर,
तपाईँ अस्ट्रेलिया फेरि फर्किँदै हुनुहुन्छ क्यारे, आउने जाने गरिरहनु भएको छ, फिल्म कहिले आउँछ त कि नखेल्ने म्युजिक भिडियो मात्रै खेल्ने?
आज नै फर्किँदैछु, आज नै फर्किँदैछु। होइन होइन होइन, म यो म्युजिक भिडियो चाहिँ कस्तो चिज हो भने छोटो समयमा काम गरेर छोटो नै समयमा यसको रेस्पोन्स पाइहालिन्छ र दर्शक सामु चाँडै पुग्न सकिन्छ होइन।
पुगिहाल्छ।
तर फिल्म चाहिँ कस्तो भने यसको प्रोसेसिङ टाइम पनि लामो हुन्छ होइन, अनि अब त्यसको सुटिङ पिरियड पनि लामो हुन्छ, अनि एडिटिङसम्म गरेर हलसम्म पुग्दाखेरि सुटिङ भएको हल फिल्म पनि हलसम्म पुग्नलाई लगभग 6 महिनादेखि वर्ष दिन लाग्छ कि। त्यो कारणले गर्दा त्यो लामो समयलाई ग्यापलाई चाहिँ मेन्टेन गर्नको लागि मैले म्युजिक भिडियो गरेको हो। मेरो बेस भनेको फिल्म नै हो है। मैले पहिला पनि विगतमा मैले खासै भिडियोहरू गरेको थिइनँ। अब यो पटक चाहिँ मैले के भयो भने म चैत वैशाखमा यही वर्षको इन्डमा चाहिँ मेरो मुभी फ्लोरमा जान सक्छ। त्यो बेलासम्म चाहिँ म दर्शक सामु म अझै पनि म कन्टिन्यू यो क्षेत्रमै छु है भनेर गर्नको लागि चाहिँ मैले म्युजिक भिडियो गरेको हो। तर अब दर्शक श्रोताहरूले मलाई पहिलाकै जस्तै एक्टिभली नै मलाई हाम्रो फिल्म क्षेत्रमा नै देख्न पाउनुहुन्छ।
ओके, ल धेरै धेरै बधाई अनि शुभकामना आधा मुटुलाई।
ल, thank you so much सबैजनालाई आइदिनु भयो होइन।
आधा मुटु यति धेरै हिट होस् कि यो पुरा होस् कि त होइन, नखेलेर।
Full होस्, thank you so much,
पुरा
ल thank you so much.
thank you so much.
धन्यवाद।
धन्यवाद।
धन्यवाद।